यतिको हुनु पर्यो, यतिको हुनु पर्यो। ल माया माया दुईजनाको माया। ट्रेनिङ चाहिँ हामी यस्तरी निस्किँदै जान्छौँ ट्रेनिङ चाहिँ। ल हाम्रो चाहिँ अब जर्मनबाट आएको बुट चाहिँ म तपाईँलाई देखाउनु गइरहेको छु। हाम्रो भाइले खुन गर्छ है आजको, कसको खुन गर्छ यो खुट्टाले मुखु। हामी जस्ट वाकिङमा जाँदैछौँ, वाकमा।
वाह क्या सीन है।
के हो यतिको? ल thank you so much, thank you so much. Hello नमस्ते टु एभ्री वान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र अनि आज चाहिँ फुटबलकै भ्लग हुनेछ। र आजको हाम्रो चाहिँ ट्रेनिङ चाहिँ 5:30मा, 5:30को ट्रेनिङ छ एन्फामा। अनि अब चाहिँ रेडी हुँदैछौँ, केटाहरूलाई उठाउँछु म। यहाँ हाम्रो फर्स्ट फ्लोरको केटाहरू सुतिरहेछ, म चाहिँ अलिक केटाहरू चाहिँ स्टिल सुतिरहेछ। ल उठ उठ, म अनि माथिको फ्लोरको केटाहरूलाई पनि उठाउँछु। ल उठ, यहाँ उठ, यहाँ उठिसकेको छ केटाहरू। अब चाहिँ म सेकेन्ड फ्लोरको केटाहरू, थर्ड फ्लोरको केटाहरूलाई उठाउनु गइरहेको छु है त। यस्तै छ, आज 5:30 बजेको ट्रेनिङ हो, त्यही भएर छिटो छिटो उठिरहेको छु। ल आजको 5:30 बजेको ट्रेनिङ हो नि त, त्यही भएर म चाहिँ माथिको केटाहरूलाई पनि उठाउनु जाँदैछु। हल्का हल्का रात परिरहेछ यसरी, भन्नाले बिहान बिहानैको केटाहरू यहाँ चाहिँ सुतिरहेको होला। अब ओ बाबा, ओ केटा हो अशोक, ट्रेनिङ नजाने, छिटो उठ उठ। केटाहरू चाहिँ सुति नै रहेछ सेकेन्ड फ्लोरको। ल ल ओ केटा विशाल, ओ मामा, ल उठ्नु उठ्नु, ल 5 बजिसक्यो। ल केटाहरू चाहिँ स्टिल सुतिरहेछ, म चाहिँ उठाउन आइरहेको छु माथि सेकेन्ड फ्लोरको। अब थर्ड फ्लोरको पनि उठाउँछु। निन्द्रैमा छ बाबाहरू। 5:10 भइसक्यो। फ्लोरको केटाहरू पनि बिस्तारै बिस्तारै उठ्दैछ। र अब चाहिँ यहाँबाट फेरि पनि थर्ड फ्लोरको भाइहरूलाई उठाउनु गइरहेको छु म चाहिँ। यो सेकेन्ड फ्लोरको उठाएँ, अब थर्ड फ्लोरको भाइहरू चाहिँ माथि सुत्छ नि त, त्यही भएर भाइहरू पनि यहाँ माथि उठाउन आइरहेको छु म चाहिँ। लेनिन लेनिन, लु उठाउ केटाहरूलाई ट्रेनिङ जानलाई, ढोका खोला त। यो चाहिँ हाम्रो थर्ड फ्लोरको भाइहरू हो, उहाँहरू पनि अब मैले उठाइरहेको छु ट्रेनिङको लागि। ए रोमन, लु उठ उठ उठ। ल हाम्रो केटाहरू चाहिँ सुतिरहेछ यसरी। अब चाहिँ हामी रेडी भएर फर्स्ट फ्लोरको पनि उठाइसक्यो, सेकेन्ड फ्लोरको पनि उठाइसक्यो, थर्ड फ्लोरको भाइहरूलाई पनि उठाइसक्यो। अब चाहिँ हामी रेडी हुन्छौँ है। ल त बिहान 5 बजे चाहिँ यस्तो उज्यालो हुन्छ है 5 बजेको चाहिँ। अनि यो चाहिँ हाम्रो होस्टेलबाट माथिबाट देखाइरहेको छु। म चाहिँ सबैजना केटाहरूलाई उठाइसकेँ। अब चाहिँ केटाहरू चाहिँ आफू आफू रेडी हुन्छ र म पनि अब रेडी हुन्छु, त्यही भन्नको लागि रेडी हुन्छु म पनि। म चाहिँ अब केटाहरूलाई उठाइसकेँ, फर्स्ट फ्लोरकोलाई उठाएँ आफ्नो रुमको, तर उठेको छ कि छैन। सेकेन्ड फ्लोरकोलाई उठाएँ अनि थर्ड फ्लोरकोलाई पनि उठाएँ। अब फेरि तल आइसकेको छु आफ्नो रुममा। केटाहरू चाहिँ उठ्यो कि उठेन हेर्छु है त। ल हेर त केटाहरू त अझै सुति पो रहेको रहेछ। ओ भगत, ओ साई भाइ, ट्रेनिङ नजाने? ल उठा उठा उठा, ल केटा, ल छिटो छिटो। ए हाम्रो फर्स्ट फ्लोरको पनि उठेको छैन। ओ bro, wake up bro, wake up. मुकु
भाइ म उठिसकेँ।
उठ न हो, थेत मोबाइल चलाउँदैछ। ल छिटो छिटो छिटो, ल उठ्नु, ल उठ्नु है, ल ल ल उठ उठ। यो अघि उठिरहेको थियो। ल हामी चाहिँ अब रेडी भइसकेको छौँ तलको। अब केटाहरू चाहिँ फेरि पनि उठाउनु जाँदा आउँदा चाहिँ सुतिरहेको थियो केटाहरू चाहिँ। अब चाहिँ रेडी भएर चाहिँ आउँछ है। ल
गीत बजाइदिउँ है।
होइन कपिराइट पर्छ। यहाँ हाम्रो वार्मअप हुँदैछ है। ल यसरी नै रहेछ।
वार्मअप पनि भइसकेको छ यहीँबाट। अब फेरि हिँड्दै गएपछि वार्मअप पनि हुन्छ र हामी चाहिँ अब लाग्यौँ। ल यसरी
सस्ती छ है।
ल हामी चाहिँ जाने क्रम हुँदैछ है एन्फा। बिहान बिहानै 5:30 बजेको ट्रेनिङ, सबैजना केटाहरू उठेर पनि आइसक्यौँ। अब हामी हिँड्दैछौँ। त्यही हो, अब हाम्रो चाहिँ हुने थाहा छैन, 7 8 9 10मा कुन हुने हो। अब यत्रो दिन केटाहरूसँग बसियो ओरियो, रमाइलो गरियो, अब छुटिने दिनहरू आउँदैछ। त्यही हो, अब दुःख लाग्छ। यत्रो दिन अब बाँच्दै कराउँदै गाली गर्दै माया गर्दै बसियो। अब त्यही हो, केटाहरू यसरी पछाडि आफ्नो तरिकाले आउँदैछ है।
कालो।
ल बाबा, अब हाम्रो म्याच सिजन कति दिन बाँकी होला भन्दैन त?
अब त्यति दिन नै बाँकी छ।
अब धेरै दिन बाँकी छैन। अब यत्रो दिन होइन दाजुभाइ सबैजना केटाहरूसँग रमाइलो गरियो, कति कोही कोही बेला रिसाइयो होला होइन। त्यही हो, अब दुःख लाग्छ छुट्टिने दिनहरू आउँदैछ। यत्रो दिन नभएको पनि 2 महिना 2.5 महिना सँगै बसियो। त्यही हो, अब दाजुभाइको मायाहरू बढ्दो घट्यो भन्दा पनि बढिरहेको हिँड्नु हुँदैछ। आमा यहीँ अगाडि
अगाडि।
अगाडि यतिको हुनु पऱ्यो, यतिको हुनु पऱ्यो। ल माया माया दुईजनाको माया। ट्रेनिङ चाहिँ हामी यस्तरी जिस्किँदै जान्छौँ ट्रेनिङ चाहिँ। त्यही हो केटाहरू। ए बाटोके भाइ दादाले उठायो नि, ल सुतिरहेको थियो हाम्रो बाटोके भाइ।
दादा गुड मर्निङ। दादा
मैले सबै केटाहरूलाई उठाएँ। अब चाहिँ हामी फेरि
ए हिजो निन्द्रा नलाएर त यार,
किन हो के भएर
त्यो रोमनले रातभरि स्पिकर बजाएर निन्द्रै नलाएर।
मामा त्यो विशाललाई ज्याकेट दिन्छ, त्यसलाई जाडो भएछ। ओइ ज्याकेट ल विशाले, ज्याकेट ल। ल हामी चाहिँ यसरी बाटो क्रस गर्दैछौँ है। यसरी हाम्रो केटाहरू हामी यसरी बाटो क्रस गर्दैछौँ। यही हो, छिटो छिटो क्रस गर्नुपर्छ यस्तो बेला। यसरी पढ्दैछौँ हामी। त्यही हो, अब के भन्न चाहन्छु भने अब फुटबल खेल्नु चाहिँ तपाईँहरूलाई सजिलो जस्तो लाग्छ होला, सजिलो चाहिँ छैन। जे चिज गर्नु पनि सजिलो छैन, हेर्दा मात्रै सजिलो देख्छ, त्यस पछाडिको हार्डवर्क चाहिँ कसैले पनि देख्दैन क्या। त्यो खेल्नेहरूलाई मात्रै थाहा हुन्छ क्या, जुनै पनि स्पोर्टको कति मेहनत गर्नुपर्छ। अब त्यही हो, मेहनत गर्नु पऱ्यो अनि डिसिप्लिनमा बस्नु पऱ्यो, अनि मात्रै त्यो कुराहरू प्रुफ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो एक्सपिरियन्समा चाहिँ, अरूको एक्सपिरियन्स कस्तो हुन्छ, आफ्नो एक्सपिरियन्स हुन्छ। त्यही हो, दुईजनाको यति धेरै माया यार, आम्मा। ल हाम्रो साई भाइ सबैले हेरेको कि सबैले हेरेको। अब हामी कमेडी सर्कसमा गएको है तिमीहरू केटाहरूले अफर हेरेको। ल केटाहरू चाहिँ अब जिस्किँदै ओर्दै जान्छौँ हामी चाहिँ। अनि हाम्रो आजको वार्मअप चाहिँ 5:30 बजेको ट्रेनिङ भएको थियो, तर हाम्रो चाहिँ वार्मअप आज यहीँ भयो है। यसरी अब हामी चाहिँ आइसकेको छौँ है एन्फा कम्प्लेक्स। बिहानको 5:30 बजेको ट्रेनिङ हो। हामी आइसकेको छौँ यसरी केटाहरूसँग। अनि अगाडि केटाहरू पुगिसकेको छ, पछाडि हामी छौँ, केटाहरू अगाडि। ल तपाईँहरूलाई बिहान बिहानै एन्फा कम्प्लेक्सको यति राम्रो भ्यू तपाईँहरूलाई देखाउनु गइरहेको छु। यही हो अब नेपालको ग्राउन्ड रङ्गशाला, त्यस पछाडि एन्फा कम्प्लेक्स, यही हो। सबैको इच्छा हुन्छ यहाँ खेल्ने। त्यही हो, मेहनत गर्नुहोस् सबैले, सबै खेलाडीले एकदम हार्डवर्क गर्नुहोस्। एक न एक दिन चाहिँ तपाईँहरू पनि यो ग्राउन्डमा, रङ्गशालामा, कुनै पनि क्लबमा खेल्नुहुन्छ, तर मेहनत चाहिँ गर्नु नछोड्नुहोस् है, रेगुलर खेल्नुहोस्। तपाईँहरू पनि अवश्य पुग्नुहुन्छ एक न एक दिन चाहिँ यो ठाउँमा। त्यही भएर मेहनत चाहिँ जारी गरिराख्नुहोस्। ल हाम्रो केटाहरू आइसकेको छ, यी यसरी आइसकेर अब चेन्ज हुँदैछ हाम्रो केटाहरू। हाई मामा हाई, ल मर्निङ, ल गाइजहरू मर्निङ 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 बाबा मर्निङ मर्निङ।
दामी हाँसेको कि म के शब्द भन्दै कि यसलाई।
खुसी खुसी छ आज नयाँ दुईटा सुज नाइक टेम्पो टेम्पो हेर। आम्मा
सफारी हो के दाइ, सफारी।
ल ठिकै छ। यता ल हाम्रो चाहिँ अब जर्मनबाट आएको बुट चाहिँ म तपाईँलाई देखाउनु गइरहेको छु। हाम्रो भाइले लगाएको छ, भाइ देखाइदिनुहोस् त जर्मनबाट आएको बुट। बा यो जर्मनबाट आएको बुट कहिले आएको बाबा यो बुट?
आइहाल्नु बाबा।
बा यो बुटले चाहिँ खुन गर्छ है आजको, कसको खुन गर्छ यो खुट्टाले। मुक्कु हेर यो जुत्ता,
दाइ यो जुत्ताले त अनि मेरो गाउँ सब भ्याएछ
यो जुत्ता खासमा चाहिँ म्युजियममा राख्नुपर्ने हो क्या बाबा।
म्युजियमको जुत्ता म यहाँ आएर ढल्काएको।
ढल्काएर चाहिँ केही छैन, राम्रो छ।
बुद्धि विकास मात्रै त हान्छ अहिले।
जर्मनबाट आएको जुत्ता हान्ने हो यसले मजाले ड्याम। जुत्ता भाइको यो चाहिँ भर्खर भर्खर आएको नयाँ जुत्ता हो, तर अब भाइले अलिक सफा राख्नुहुन्छ, त्यही भएर जुत्ता यस्तै छ क्या।
भयो कि बेइज्जत नगर्ने यार। ए यस
साई भाइको नयाँ प्रिडेटर।
खोलेर देखाउँछु चिपिदा मैले।
ला साई यो के भने
हगेमा।
ला बाबाको पनि नयाँ बुट, यो चाहिँ हाम्रो बुट नाइकको दुबईबाट।
दुबईबाट भूपाल गुरुङ दाइले पठाइदिनु भएको।
ल ओके छ। मामा तपाईँको कहाँबाट आएको तपाईँको चाहिँ? ए नेपाली। ल हाम्रो चाहिँ अब वार्मअप सुरु हुन आँटेको चाहिँ हामी जस्ट वाकिङमा जाँदैछौँ, वाकमा यसरी। ल है अब चाहिँ हामी दाजुभाइ यसरी वाक गर्दैछौँ होइन। कस्तो लागिरहेछ तिमीलाई चाहिँ अब हाम्रो लिग सकिनु सकिनु आँट्यो, केही दुई शब्द बोल्देऊ त।
ठिकै भयो मेरो अब फर्स्ट यो फर्स्ट लिग हो, राम्रै एक्सपिरियन्स बटुले, राम्रै बज्यो।
तर हाम्रो भाइ अन्डर 18 पनि खेलिसकेको, कुन क्लबबाट खेलेको यसो भन्दैन,
118 मनाङबाट।
मनाङबाट खेलिसकेको हाम्रो भाइ। अब चाहिँ आउने दिनहरूमा राम्रो राम्रो एडिजन क्लबमा साइन होस् मेरो आशिष सचिन गुरुङ भाइ होइन। यही नै म अब विस गर्छु मेरो भाइलाई। र अनि हाम्रो अगाडिको केटाहरू पनि बिग क्लबतिर साइन होस् भन्न चाहन्छु।
हजुर हजुर हजुर,
मेरो भाइहरूलाई राम्रो राम्रो क्लबमा साइन भएको देख्नु परोस्।
पानी पऱ्यो यार केटा यार, पानी पऱ्यो।
अनि दाजुभाइको जुत्ता सेम सेम हो।
सेम, तर मेरो अलि हल्का चाहिँ हल्का हल्का जर्मनबाट यहाँ।
तपाईँको जर्मनबाट, मेरो फ्रान्सबाट। फाइनली आजको हाम्रो ट्रेनिङ सेसन चाहिँ सकिसकेको छ यसरी। अनि हामी चाहिँ अब आफ्नो आफ्नो किट्सहरू खोल्दै अब रेडी भएर ब्याक टु होस्टेल अनि डाइट खाएर हामी केटाहरूसँग यसो गफसफ हुँदैछ दाइहरूसँग। दुईजना भाइहरू चाहिँ 100 मिटर खेल्दैछ, अशोक र हाम्रो मुक्कु चाहिँ 100 मिटर हालिरहेछ। ल म भिडियो गर्छु 100 मिटर। अशोक मैले पैसा हालेको छु नि फेरि। ल मुकुलाई, मुकु र मेरो पापा मिटर हुँदैछ है। ओइ गाई चाहिँ चेयरअप गर्न 100 मिटर हान्दैछ हाम्रो अशोक र मुकुले। ओ ल ल ल छिटो छिटो है, चेयरअप है केटा, चेयरअप गर है। ओइ चेयरअप गर्ने केटा, कमान बोय। केटाहरू चाहिँ यहाँ स्पिड कुद्दैछ 100 मिटर यसरी। ल अब रेडी हुँदैछ है, रेडी हुँदैछ अब कुद्नको लागि हाम्रो केटाहरू 100 मिटरको लागि। कसले जित्छ दुईजना। कमान यस कुद्दैछ है केटाहरू, यस come on come on yes come on yes come on yes yes. ल फाइनल्ली अशोकले जित्यो रनिङ। अशोकले, मैले भनेको थिएँ नि अशोकले जित्छ भनेर 100 मिटर, त्यही भएर अशोकले जित्यो। ल केटा हो, कसले जित्यो? फाइनल्ली आजको रनिङ चाहिँ हाम्रो अशोकले जित्नु सफल भएको छ। ल बधाई छ, बेस्ट बेस्ट, ठिक छ, दुवैजनाको ठिक छ, ठिक छ।
दुईजनाकै ठिक छ।
यसलाई एप्रिसिएट गर्न भयो भने 200 रुपियाँ दिनुपर्छ यार दाइ।
ल ल ल ल कमान बाबु, ल दुवैजना विनर। ल ल 500 500 कमायो बिहान बिहान। ल ल
ठिक छ, ठिक छ।
ठिक छ ठिक छ ठिक छ, दुईजनाको अलिकति बढ्यो जोस छ।
ठिक छ, ठिक छ, के जोस र 1000 रुपियाँ आयो हाम्रो होस्टेलको
होस्टेलमा 1000 रुपियाँ आयो। हुन्छ बाबा, फेरि तिमीले चाहिँ कति दिन आँटेको?
किन दिनु
ल आजको हाम्रो अब कुलडाउन सुलडाउन पनि सबै भएन, इन्टरटेनमेन्ट गेम पनि भइसकेको छ। ल यस्तै छ आजको लास्टतिर चाहिँ हाम्रो ट्रेनिङ सेसन एब्बर रमाइलो भयो, हामीले अब राम्रो लाग्यो, यही हो। ल के हो यतिको चाहिँ हुनु पर्यो, यतिको चाहिँ हुनु पर्यो। ल ल मामा के हो यो? ल
यो तपाईँको सब्सक्राइबरहरूलाई है।
ल thank you so much, thank you so much. Finally आज ट्रेनिङ पनि सकिसक्यो, अनि ट्रेनिङ सकिसकेपछि चाहिँ हाम्रो अब डाइट कार्यक्रम हुँदैछ। ल डाइट खाँदैछौँ हामी अब। यस दादा, ल एउटा फुल के
एक घन्टा जति टाइम लाग्छ।
ल ल यत्तिकै ट्रेनिङ सकिसकेपछि चाहिँ अब हामी ब्याक टु होस्टेल। यता साथी आफ्नो रुमतिर, भाइ र म चाहिँ होस्टेलतिर लाग्दैछौँ है ट्रेनिङ सकिसकेर। बाबाले फेरि त्यहीँ जानु पनि के साह्रो लगो, आम्मा टाढो छ र। हाँ छिटो गर ल।
टाढा हो नि त मलाई।
अब चाहिँ गर्लफ्रेन्डको ट्र्याक लगाएर चाहिँ हेर न, माथिको गर्लफ्रेन्डको ट्र्याक हल्का छुट्टिएर ल छिटो छिटो।
नचार्नु नि त यार।
ल ल अब हामी चाहिँ होस्टेलतिर लाग्दैछौँ है। अहिलेसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभयो त्यसको लागि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको हाम्रो ट्रेनिङ भ्लग मजाले हेर्नुभयो होला मेरो सब्सक्राइबरहरूलाई म यही भन्न चाहन्छु, यतिन्जेलसम्म यति धेरै माया गरेकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
यो दाइको धेरै गफ नसुनिदिनु होला। धेरै धेरै गफ हान्छ यो दाइले, गफ हान्छ यो दाइले, गफ नसुनिदिनु होला।
See you my next vlog होला। ल यस्तै छ।